हेलो साथीहरू, नमस्ते। आज तपाईहरुलाई भने जसरी नै मैले फेरि शनिबार केही वाच लिस्टहरू लिएर आइदिएको छु र यो पालि मैले हिजो नै भनेको थिएँ तपाईहरुलाई केही राम्रो टेक्निकल्ली राम्रो जोनमा भएका बैंकिङ सेक्टरका स्टकहरूको नाम दिन्छु भनेर भनेको थिएँ। त्यही अनुसार नै ल्याइदिएको छु मैले। र यो कुनै बाई सेल रिकमेन्डेसन होइन, कुनै पनि स्टक किन्नु अगाडि तपाईहरुले आफ्नो अध्ययन अनुसन्धान गरेर मात्र किन्नु होला। यो तपाईहरुको लागि रेफरेन्सको रूपमा मात्र लिनु होला। नेप्सेको कुरा गरौँ पहिला। नेप्सेको हामीले पहिलादेखि नै यो बुलिस प्यान एन्ड प्याटर्न प्लस त्यहाँभित्र 3 hill 1 valley pattern plus अहिले पछिल्लो time cup and handle pattern बनेको भन्ने कुराहरू गरि नै राखेका छौँ र यो मार्केटमा 3-4 दिनदेखि साइडवेज बसिरहेछ भनेपछि अब यो मौद्रिक नीतिको समीक्षा अगाडि माथि तत्काल गइहाल्दैन। हामी त्यही कुरा गरिरहेका छौँ। हामीले यहाँदेखि नै घट्दाखेरि किन्ने रणनीति अपनाइराखेका छौँ र अहिले पनि त्यही नै छ। अब कस्तो होला त भन्दा अब एक हप्ता बाँकी छ, 9 गते त आउन सक्ने सम्भावना प्रबल छ। अर्को शुक्रबार बिदा परेको भएर 9 गते आउँछ कि भन्ने आश हो होइन। शुक्रबारै आउनुपर्छ भन्ने त छैन, तैपनि ज्यादातर समय चाहिँ शुक्रबार नै ल्याउने गरेको भएको कारणले अब 9 गते नै ल्याउँछ कि भन्ने आश मात्र हो। यो समयमा तपाईँहरूलाई यो जुन बेस बनाइराखेको छ यसलाई ब्रेकडाउन दिएर आफ्नो किताहरू खोज्ने काम हुन सक्छन् होइन। यतातिर चाहिँ प्यानिक हुनु भएन। हामीले टोटल्ली निस्किने भनेको यदि यो 2633लाई ब्रेकडाउन दिन्छ, यो लोलाई ब्रेकडाउन दिन्छ भने मात्र हामी स्टप लस गरेर निस्किन्छौँ, होइन भने हामी घट्दाखेरि किन्ने रणनीतिमै बस्ने हो। आत्तिनु पर्ने त्यस्तो उ छैन, राम्रो प्याटर्नहरू बनाएछ, सबै कुराले साथ दिइरहेछ। र अब म तपाईँहरूलाई आजको वाच लिस्टतर्फ लिएर जान्छु है त। पहिलो नम्बरमा एससिबी लिएर आएको छु, जुन चाहिँ ब्याङ्किङ सेक्टरको लो क्याप पनि हो र प्राइस अलिकति माथि भए पनि राम्रो फन्डामेन्टल भएको हो र लो क्याप भएको कारणले यो लिएर आएको हो। र अर्को कुरा तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने जबदेखि यो माथि लागेको छ यसले नयाँ लो बनाएकै छैन। यहाँदेखि यहाँसम्म गयो, फेरि घटेर यहाँ आएपछि यो लो भन्दा तल नयाँ लो बनाउन सकेकै छैन र माथि माथि नै बसिराखेको छ। भनेपछि यो स्टक चाहिँ फन्डामेन्टल्ली लो क्याप भएको कारणले नि छिटो गतिमा माथि जान सक्ने सम्भावना भएको कारणले तपाईँहरूलाई रिस्क कम छ। यहाँ लिनुभयो भने तपाईँहरूलाई रिस्क यतिसम्म हो, तर रिटर्नको रूपमा हेर्नुहुन्छ भने तपाईँहरू धेरै माथि लिन सकिन्छ। फिबोनाचीलाई नै आधार मान्ने हो भने नि ब्याङ्किङ सेक्टर चल्दाखेरि 1000 प्लसको यसले रिटर्न दिने सम्भावना बोकेको छ। त्यसै गरी अर्को एचबिएल लिएर आइदिएको छु, जुनमा तपाईँहरूले हेर्नुहुन्छ भने यो समयदेखि नै प्राइसले नयाँ लोवर लो बनायो, प्राइस घट्दै गयो, तर एडी एकुमुलेसन चाहिँ माथि माथि भइरहेको छ। पहिल्यैदेखि एकुमुलेसन हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै माथि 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 गइरहेको छ र मनी फ्लो इन्डेक्सले पनि एक लेभलको डाइभर्जेन्स देखाएको छ। जुन पहिला लो बनायो त्यो लो भन्दा तल जान सकेको छैन र माथिबाटै फर्किने कोसिस गरिराखेको छ, जसले मनी पनि इन भइराखेको छ भन्ने कुराहरू देखाइराखेको छ। सो तपाईँहरूले अर्को एचबिएल पनि आफ्नो वाच लिस्टमा लिन सक्नुहुन्छ। राम्रो स्टक छ, एकुमुलेसन सुरु भइसकेको छ है। त्यसै गरी अर्को हेर्ने हो भने इबिएल को पनि लामो समयदेखि तपाईँको यो एरिया यो जोनमा बसिरहेछ र डिस्ट्रिब्युसन हुन मानिरहेको छैन। जोसँग छ होल्ड गरेका छन्, अलिअलि किन्ने बेच्ने भनेको भइ नै हाल्छ होइन, तर राम्रो एकुमुलेसन भइराखेको देख्न सकिन्छ। र यो लेभलदेखि मनी फ्लो पनि माथि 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 गइरहेछ भनेको मनी बिस्तारै पैसा चाहिँ इन्जेक्ट भइराखेको छ भन्ने कुराहरू यहाँबाट पनि हेर्न सकिन्छ। जुन बेला ब्याङ्किङ सेक्टरमा र्याली आउन थाल्छ त्यो बेला यिनीहरूको चाहिँ उच्च वृद्धि हुने सम्भावना प्रबल हुन्छ। त्यसै गरी अर्को माछापुच्छ्रे एमबिएल को पनि हेर्नुहुन्छ भने त्यही ऊ छ, एडीले डाइभर्जेन्स देखाइराखेको छ। प्राइस तल तल आउँदाखेरि एडी चाहिँ तल आउन मानेको छैन, माथि माथि नै बसिराखेको छ र माथि नै फर्किने क्रममा अहिले पनि छ र मनी फ्लो इन्डेक्सले पनि नयाँ लोहरू बनाउन मानिराखेको छैन। सो यसलाई पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। प्राइस घट्यो भन्दैमा तिनीहरू चाहिँ सबै डिस्ट्रिब्युसन भन्ने हुन्न, घटेको बेलामा भित्री रूपमा एकुमुलेसन भइराखेका हुन्छन्। त्यो कुराहरू चाहिँ एडीले देखाइराखेको हुन्छ, जुन डाइभर्जेन्सहरू चाहिँ एकदम रिलायबल हुन्छ। सो यो कुरालाई ख्याल गर्नुहोला। त्यसै गरी अर्को agriculture development bank ADBL लिएर आइदिएको छु। यसको पनि हेर्नुहुन्छ भने तपाईँहरूले एडी तल जान मानिराखेकै छैन, प्राइस तल तल गइरहेको छ तर एडी जान मानिराखेकै छैन। प्राइसको फ्लो अनुसारले एडी तल जान मानेको छैन भने अहिले पैसा पनि भित्र पसेको देख्न सकिन्छ। सो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरूले आफ्नो आँखा लगाउँदै गर्नुहोला।
यी थिए पाँचवटा ब्याङ्कहरू जुन तपाईँलाई मैले वाच लिस्टको रूपमा लिएर आइदिन्छु भनेको थिएँ। अब त्यसै गरी जुन सर्ट टर्मको लागि दुईटा स्टक लिएर आइदिएको छु, जुन एउटा मैले तपाईँलाई एनजिपिएल यो लेभलमा किन्न भनेको थिएँ। जो साथीहरूले राम्रो प्रफिट कमाउनु भएको छ, बेच्नुभयो होला, के गर्नुभयो अथवा छ भने अझै होल्ड गर्नुहोस् र जो साथीहरूसँग छैन, हेर्नु भएको थिएन भने फेरि एकपल्ट किन्ने मौका आएको छ। तपाईँहरूले एडी हेर्नुहुन्छ भने व्यापक रूपमा यो बेलादेखि नै माथि माथि गइराखेको छ। सो यसमा डिस्ट्रिब्युसन भएको छैन। तपाईँहरूले फ्लोर सिट हेर्नुहुन्छ भने 55 नम्बर ब्रोकरले उठाएको उठाइ छ, जति घट्छ त्यति उठाइराखेको छ भनेपछि यसले एउटा राम्रो र्याली अझ लिन बाँकी नै छ। सो तपाईँहरूले अब यो रेन्जमा फेरि आइसकेको छ भनेपछि यो एउटा डिमान्ड जोन हो। तपाईँहरू यसमा आत्तिनु भएन। जो खेलाडीले उठाइराखेको छ भनेपछि हामी आत्तिने कुरै भएन होइन। यो लेभलमा झन् हामीले पनि अब तपाईँहरूले एकदम पर्फेक्ट टाइममा आएको छ, उठाउनुहोस्। अहिलेसम्म नयाँ लो बनाएको छैन यसले, यदि यो पालि बनाउँछ भने पनि नआत्तिनुहोस्, यहाँसम्म आउँछ भने झन् सस्तोमा पाइयो भन्ने हिसाबले तपाईँहरूले उठाउनुहोस् र यो चाहिँ तपाईँहरूलाई सर्ट टर्ममा राम्रो मुनाफा दिन सक्छ। सो यसलाई तपाईँहरूले एकदम क्लोजली वाच गर्नुहोस्, आफूले पनि अध्ययन गर्नुहोस्, थप अध्ययन गर्नुहोस्। मैले भन्ने कुराहरू भनिहालेँ होइन, ब्रोकरले एकदम राम्रो उठाइरहेछ। सो तपाईँहरूले पनि मौकाको फाइदा उठाउनुहोस् है। र अर्को फाइनेन्स सेक्टरबाट एउटा ल्याइदिएको छु प्रोफिल, जुन हिजो अस्ति न्युजहरू पनि यो फाइनेन्सहरूको डेभलपमेन्ट ब्याङ्कहरूको जुन चाहिँ राष्ट्र ब्याङ्कले अब राम्रो गर्नेहरूलाई चाहिँ हामी कारवाही गर्दैनौँ, उनीहरूलाई नै छोड्छौँ भन्ने हिसाबको एउटा त्यो जुन पोजिटिभ न्युजहरू आइरहेको छ, त्यो भएको भएर अब फाइनेन्सहरूमा पनि एउटा र्याली देख्न पाइन्छ भन्ने मलाई आश लागेको छ। सो तपाईँले यो प्रोफिल धेरै बढेको पनि छैन, पहिला खेलाडी लागेको पनि छैन र तपाईँले मनी फ्लो हेर्नुहुन्छ भने पैसा छिरिरहेको छ भनेपछि यस्तो स्टकमा तपाईँहरूले लगाउनु भयो भने छिटै नाफा कमाउन सक्नुहुन्छ। तर तपाईँहरूले योभन्दा तल यो लेभलसम्म तपाईँहरूले यो लेभलमा किनेको स्टकहरू डराउनै परेन। यदि घट्छ भने थप्नुहोस्। यो लेभललाई प्रोटेक्ट गरेको छ यसले पहिल्यैदेखि भनेपछि हामीले यसलाई स्टप लस यहाँ लगाउने गरेर घट्छ भने थप्ने, बढ्छ भने प्रफिट बुक गर्ने हिसाबले यो लेभललाई चाहिँ एकदम क्लोजली वाच गरेर होइन, यो लोलाई क्लोजली वाच गरेर घट्छ भने थप्दै जाने रणनीतिले लिनुभयो भने छोटो समय भनेको खातामा आउने बित्तिकै होइन, केही समयमा राम्रो हुन्छ। सो यो स्टकहरूलाई तपाईँहरूले नजर लगाइराख्नुहोस्। अब किन्ने स्टकहरू यही हप्ताभित्र बेच्छु भन्दा पनि अब एक दुई हप्तामा बेच्छु, राम्रो मुनाफा खाएर बेच्छु भन्ने हिसाबले तपाईँहरूले लिनुभयो भने तपाईँहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ। सबैजनालाई शुभकामना छ, सबैजना साथीहरूलाई। जो साथीहरू नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। जो साथीहरूलाई मनपर्छ भने सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् होइन। तपाईँहरूलाई केही सुझाव दिनु छ भने पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।